प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। र आज विक्रम सम्वत 29 गते असोज 2082 साल अङ्ग्रेजी 15 तारिक अक्टोबर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आजको विषयलाई फेरि पनि हामी हेर्दै जानेछौँ। आजको विषय हामी सुन्नेछौँ दैनिक उपासना या त दैनिक उपासनाको समय। जब हामी एउटा उदाहरण हामी लिन्छौँ, पानीको एउटा घैँटाको मुखको घेरासम्म जब हामी भर्छौँ, त्यसमा एक थोपा पनि ज्यादा भए पोखिने गरी हामी जब भर्छौँ, त्यसपछि तपाईँको हातको आकारका ढुङ्गाहरू त्यसमा हाल्न थाल्नुहोस्। के हुन्छ? त्यो घैँटामा प्रत्येक ढुङ्गा घैँटाबाट हाल्दा त्यसमा त्यत्तिकै मात्रामा पानी पोखिएर बाहिर निस्कन्छ। यसरी नै हामी आफ्नो बल परमेश्वरको शक्तिसित साटफेर हामी गर्दछौँ। हामी आफ्नै बलको पानीले भरिएका छौँ। जब हामी प्रार्थनामा समय बिताउँछौँ तब परमेश्वरले उहाँको शक्ति र अधिकारका ढुङ्गाहरू हाल्न थाल्नुहुन्छ। अनुग्रह ती ढुङ्गाहरूले विश्वास नगर्ने नकारात्मक मनोवृत्तिका पानीहरू बाहिर निस्किन्छन्। त्यही भएर म परमेश्वर बिनै यो गर्न सक्छु भन्ने मनोवृत्तिको जन्मेको पानीलाई प्रभुमा निर्भरताका ढुङ्गाहरूले हटाउँछन्। उहाँको ईश्वरीय सामर्थ्यले हाम्रो जीवनलाई भर्दछ अनि हाम्रो शक्तिहीनतालाई स्थान उहाँको शक्तिले लिन्छ। अब यहाँ परमेश्वरको शक्तिद्वारा हाम्रो जीवन कसरी हामी अघि बढ्न सक्दछौँ र यहाँ हामीले हेर्नु पऱ्यो, प्रार्थनामा समय बिताएर त्यो एउटा बढ्ने प्रक्रिया जस्तो हुन्छ। एउटा बालक जब सोचेर वा आफैले बढ्ने कोसिस गरेर मात्र बढ्दैन वा बलियो बन्दैन। त्यो एउटा स्वाभाविक प्रक्रिया हो जुन उचित भोजन र व्यायामको परिणाम हो। त्यसरी नै हामी मण्डली, हामी विश्वासीहरू हरेक दिन बाइबल पढ्न, प्रार्थना गर्नमा समय बिताउँछौँ भने त्यसो हुँदा आत्मिक पोषणले उसको जीवनमा परमेश्वरको सामर्थ्यलाई बढाउँदछ। तपाईँको आफ्नो बल उहाँको बलसँग साट्ने कार्य बिस्तारै र निरन्तर रूपमा हुनुपर्दछ। उपासना गर्ने हामी जब बानी हामी गर्छौँ त्यतिखेर हामी आफ्नो उपासनाको समयहरूमा यो कति उपयोगी हामीले त्यो बनाउन सक्छौँ। नम्बर 1 मा हामी जब हेर्छौँ पापको स्वीकार गर्नु। तपाईँले स्वीकार नगर्नुभएका पापहरू प्रभुले तपाईँलाई स्मरण गराउनु भने जब हामी बिन्ती गर्दछौँ परमेश्वरको अघि ती पापहरू स्वीकार जब हामी गर्छौँ, उहाँसँग क्षमा माग्दै र क्षमा र शुद्धता ग्रहण हामी उहाँले गर्नुहुन्छ। परमेश्वरको प्रशंसा गर्नु है, भजन सङ्ग्रह 100 बताए अनुसार जसरी दाउदले परमेश्वरको प्रशंसा गर्दछन्, तपाईँको त्यो दिन परमेश्वरमा अर्पण हामी गर्न पर्दछ। परमेश्वरको निर्देशन र अगुवाई अनुसार हामी चल्न पर्दछ। हामीले उहाँसँग अगुवाई, प्रार्थनामा अगुवाई माग्न पर्दछ अनि उहाँले मार्ग निर्देशन हामीलाई दिनुहुन्छ। परिवार, मण्डली र सबै विश्वासीहरूको अगाडि हामीले उनीहरूको निम्ति प्रार्थना गर्न पर्दछ। हरेक व्यक्तिहरूको लागि, हाम्रा अगुवाहरूको लागि, हाम्रा मिसनरीहरूको लागि, सुसमाचार सुनाउनेहरूको निम्ति पनि हामी प्रार्थना गर्न, देश विदेशमा बस्नेहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्दछ। प्रभुले जे दिनुहुन्छ त्यो हामी सन्तुष्ट रहेर तपाईँ प्रार्थनाको समयमा प्रभुबाट जुन विचारहरू तपाईँको मनमा आउँदछन् ती हामी लिएर प्रभुसँग हामी प्रार्थना गर्नुपर्दछ। परमेश्वरले तपाईँलाई प्रार्थनामा जे दिनुहुन्छ आज्ञाकारी बनेर त्यो गर्न खाँचो छ। परीक्षाहरूले हामीलाई कसरी सहायता गर्छन्? पत्रुस हामीलाई चेतावनी दिन्छन् कि पहिला पत्रुस 4:12 तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, छक्क नपर भनेर भनेको छ। र यहाँ हामी अर्को एउटा कुराहरू के पाउँछौँ भन्दाखेरि जब हामी परमेश्वरमा पर्खन्छौँ उहाँले कठिनाइहरू, जाँचहरू, परीक्षाहरूको आगो बाल्नुहुन्छ र हाम्रो जीवन तातिन्छ। जब हामी उम्लिने स्थितिमा पुग्छौँ तब दुईवटा कुराहरू हुन्छ, पाप र स्वार्थ।
चाहिँ आफ्नैपन चाहिँ पखालिन्छन्। परमेश्वरको शक्तिले हामीभित्र काम गर्न थाल्नुहुन्छ। परमेश्वरको शक्तिले रोचक अलौकिक परिणामसहित हामीभित्र र हामीद्वारा काम गर्न थाल्नुहुन्छ। जब तपाईँ पानीको भाँडा आगोमा राख्नुहुन्छ, केही समयपछि पानी उम्लिन्छ। पानीलाई हेरेर वा पानीमा एकटक नजर लगाएर वा त्यसलाई व्यवस्था गरेर तपाईँ त्यसलाई उम्लन हतार गराउनु या उम्लनबाट रोक्न सक्नुहुन्न। तपाईँले चाहे जे गरे पनि त्यो पानी उम्लिने नै छ। त्यो उम्लिने क्रिया पानीमा ताप प्रयोग गर्नुको परिणाम हो अनि त्यो पानी आफैले कार्य गरेकोले उत्पन्न भएको परिणाम हो। त्यस्तै प्रकारले जब हामी पीडा र सङ्कष्टको आगोबाट भएर जान्छौँ तब हामीभित्र केही हुन्छ। त्यसको निम्ति हामीले कुनै कोसिस गरेका हुँदैनौँ। त्यो परमेश्वरले मानव स्वभावको पानीमा लगाउनु भएको आगोको उत्पादन हो। हामी भित्रीय रूपमा परिवर्तन भएको अनुभव हामी गर्दछौँ। हाम्रा अभिप्रायहरू शुद्ध हुन्छन्, पाप गर्ने हाम्रो चाहना नष्ट हुन्छ। त्यही भएर वचनले यसरी भन्छ, पहिला पत्रुस 4:1 जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। हो, यो कुरा सत्य हो कि तर परमप्रभुले उहाँको बल उहाँलाई पर्खनेहरूको बलसित साट्नु हुनेछ। र यसर्थ परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर वचन सबै कुराहरूको लागि। हरेकको जीवनमा तपाईँमा कसरी उपासना गर्ने, कसरी पर्खने, कसरी तपाईँको समयलाई पर्खने भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो, सुन्ने मौका दिनुभयो, बुझ्ने मौका दिनुभयो। यसर्थ तपाईँमा नै रहेर हामी अघि बढ्न सकौँ। हामी आफै केही गर्न सक्दैनौँ। तपाईँको बल हामीमा दिनुहोस्, तपाईँको सामर्थ्य दिनुहोस्, ताकि हामी तपाईँमा अघि बढ्न सकौँ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।